रोकिन नि पाइलाहरू परिवर्तनको, अब रोकिन नि पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास पाउने छु लक्ष्य यो जीवनको, साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन।
मानिसको जीवनमा हरेक पल हरेक क्षण नयाँ विचारको उदय हुन्छ। नयाँ विचारसँगै नयाँ जीवनको प्रारम्भ पनि हुन्छ। आज हामी नयाँ विचार र नयाँ जीवन कार्यक्रममा उपस्थित भएका छौँ। विद्यार्थीहरूका विभिन्न उत्सुकता हुन्छन्, विभिन्न जिज्ञासा हुन्छन्, विभिन्न कौतूहलता हुन्छ आफ्नो जीवनप्रति। तिनै कौतूहलतालाई, तिनै जिज्ञासालाई, ती उत्सुकतामाथि आफ्नो विचार राख्न आउँदै हुनुहुन्छ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नेपालका केन्द्रीय सचिव राजयोगी ब्रह्मकुमार भूपेन्द्र अधिकारीज्यू। भूपेन्द्र अधिकारीज्यूलाई कार्यक्रममा स्वागत छ।
ओम शान्ति। धन्यवाद विजयजी।
भूपेन्द्र अधिकारीज्यू, विद्यार्थीहरूका विभिन्न उत्सुकताहरू छन्। ईश्वरीय विश्वविद्यालय नै किन? ईश्वरीय विश्वविद्यालय जस्ता विभिन्न सङ्घ संस्थाहरू छन्, त्यसमा किन नै राजयोग किन? अर्थात् ईश्वरीय विश्वविद्यालयमा गएर हामीलाई के फाइदा हुन्छ, के यसको उपयोगिता छ? यस्ता विभिन्न विभिन्न किसिमका चाहिँ कौतूहलताहरू, उत्सुकताहरू विद्यार्थीहरूका हाम्रा बीचमा आएका छन्। हेरौँ एउटा जिज्ञासा एकजना विद्यार्थीको।
ओम शांति। मेरा नाम यशवी कांदू है। मैं काशी नोबल एकेडमी में पढ़ती हूँ, भैरावा में। मैं मैनेजमेंट स्ट्रीम से बिलोंग करती हूँ और मेरा क्वेश्चन ये है कि ऐसा क्या रीज़न है कि हम ब्रह्म कुमारी में बिलीव करें? हमारे भी धर्म है, हमारे भी भगवान हैं, हम उनके प्रति क्यों अपना विश्वास कम करें? क्यों हम अपना ध्यान केंद्रित ब्रह्म कुमारी में करें? उससे कितने लोगों को फ़ायदा मिलता है, कितने लोगों की ज़िंदगी में वो चीज़ यूज़फुल है और क्या श्योरिटी है कि हम आज हमें पॉजिटिव थिंकिंग करने की प्रेरणा मिली, ये प्रेरणा एक दो दिन बस चलेगी, उसके बाद फिर क्यों हमारे दिमाग में ये नेगेटिव थॉट्स आते रहते हैं? कुछ भी ज़िंदगी में करने जाओ, पॉजिटिव थॉट तो शुरुआत में रहेगा, लेकिन क्यों फेलुअर का थॉट हमेशा आ जाता है?
भर्खरै एउटा विद्यार्थीको उत्सुकता, एउटा जिज्ञासा यहाँले देख्नुभयो। आखिर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नै किन?
यो प्रश्न आफैमा एक सकारात्मक सोचका साथ आएको प्रश्न छ। विद्यार्थी वर्गमा यस्तो खालको प्रश्न आउनु निकै सुखद पनि हो। यसले के दर्शाउँछ भन्दा आध्यात्मिक क्षेत्र यानि धर्म कर्म महत्त्वपूर्ण कुरा हो, कसरी लाग्ने भन्ने खोजी भएको देखिन्छ। हो, आज समाजमा ईश्वर, धर्म, जगत, जीवनसँग सम्बन्धित विषयहरू माथि प्रकाश पार्ने, यसमाथि विभिन्न दृष्टिकोण राख्ने, बुझ्न र बुझाउन खोज्ने व्यक्तिहरू र सङ्घ संस्थाहरूको सङ्ख्यात्मक हिसाबले कमी देखिँदैन। यसले कता कता खास विद्यार्थी जगत र आम जनमानसमा अन्यलता ल्याएको छ पनि मान्न सकिन्छ। वास्तवमा हामीले पहिला धर्म भनेको के हो, जसो भर्खरै बहिनीले भन्नुभयो, हाम्रो आफ्नै धर्म पनि छ। धर्मको अर्थ हुन्छ धारणा। धर्मले भनेको कुराहरू पूर्णतया पालना गर्नु। अझै गहन रूपमा हेर्ने हो भने वास्तवमा मानवको धर्म एउटै हुन्छ। जसरी हाम्रो शरीरको संरचना एउटै छ, धर्म मान्ने नमान्ने, आस्तिक नास्तिक, सानो ठुलो, गरिब धनी, सबै व्यक्तिको संरचना एउटै भए जस्तै यो सृष्टि, जीवन र ईश्वर, यो सबैको संरचना, यो सिस्टम र यसको सत्यता पनि एउटै नै हुन्छ।
त्यो रूपमा भन्नुपर्दा धर्म त अलग अलग नभएकै राम्रो हो, तर यो सृष्टिको सिस्टम नै यो छ, यो भयो। बेला बखत जुन धर्मको आवश्यकता छ समाजमा, खास मानिसहरूलाई जति बेला जुन प्रकारको शिक्षाको बढी आवश्यकता छ त्यो शिक्षा दिनको लागि विभिन्न समयमा धर्महरूको स्थापना हुनु त्यो त्यति नराम्रो चाहिँ होइन, त्यो आवश्यक हो, त्यो राम्रै कुरा हो।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नै किन, अर्थात् ओम शान्ति किन? विद्यार्थीको उत्सुकता यहाँ छ। यहाँले भने जस्तै गरेर विभिन्न अन्य पनि सङ्घ संस्थाहरू छन् यस्ता, तर ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नै किन?
हामीले धर्म र अध्यात्म भनेको के हो त्यो बुझ्नु आवश्यक छ। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नै किन भन्ने सँगसँगै यो प्रश्न उठ्दछ। यसलाई सजिलो रूपमा विद्यार्थी भाइ बहिनीहरूले बुझ्ने हिसाबमा भन्नुपर्दा कुनै पनि स्कुलमा क्लास नर्सरीदेखि अब 10सम्म होला, 12सम्म होला, कुनै एउटा क्लास धर्म भनेको एउटा क्लास हो, अध्यात्म भनेको समग्र विद्यालय हो। जुनसुकै क्लासको विद्यार्थीले स्कुलको नाम लिँदा एउटै स्कुलको नाम लिन्छ, चाहे नर्सरीमा पढ्ने होस् चाहे त्यो 12 कक्षामा पढ्ने होस्। त्यस्तै अध्यात्म भनेको नि समग्र जीवन, जगत र ईश्वरको बारेमा आफूलाई चिनाउने, जगतको सिस्टमलाई चिनाउने एउटा विज्ञानलाई अध्यात्म भनिन्छ। त्यसैले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले कुनै एक धर्म विशेषलाई व्याख्या गर्दै त्यसलाई अगाल्नको लागि प्रेरणा दिएको छैन कि यसले समग्र अध्यात्म के हो त, आध्यात्मिक शिक्षा के हो, जसमा नैतिक मूल्यका कुराहरू आउँछन्, चरित्र, असल चरित्रका कुराहरू आउँछन्, अनुशासनका कुराहरू आउँछन्, जीवन, जगत र ईश्वरसँग सम्बन्धित सत्य तथ्यका कुराहरू आउँछन्, जो संसारको सुरुवातमा अध्यात्मको अनुसार त्यति बेला कुनै अलग्गै धर्म विशेष थिएन। यो धर्मको पालना गर्ने, यो नियम अनुशासनको पालना गर्नुपर्छ भनेर सिकाउनु आवश्यकता थिएन, किनकि त्यति बेलाका व्यक्तिहरूको जीवन नै धर्ममय हुन्थ्यो, अनुशासनमा स्वतः चलेका हुन्थे, उहाँहरूको चरित्र स्वतः सुन्दर हुन्थ्यो, कसैले कसैलाई निर्देशन दिनुपर्ने, थप शिक्षा दिनुपर्ने आवश्यकता थिएन। हो, ब्रह्मकुमारीले त्यही सनातन संस्कृति, संसारको सुरुको अवस्थामा भएको नीति नियमलाई नै अपनाउनको लागि जोड दिइरहेको छ, प्रेरणा दिइरहेको छ। र यस
अर्थात् ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय कुनै धर्म होइन,
सही भन्नुभयो।
अनि यहाँ यो धर्म मान यो धर्म नमान भनेर पनि भनिँदैन।
समग्रमा आध्यात्मिक शिक्षा सँगसँगै राजयोग, मनै मन गरिने योग, जुन आत्माले परमात्मालाई स्मरण गर्ने, यसको विधि अलिकति लामो प्रोसेस छ, अत्यन्तै उपयोगी योग हो। यो त्यसलाई राजयोग भनिन्छ। यो आध्यात्मिक शिक्षा र राजयोग दुवैको अध्ययन गर्ने गराइने यो संस्था भएको हुनाले यसले अलग्गै धर्म विशेष यो नभइकन समग्र आध्यात्मिक शिक्षा दिने एउटा संस्था हो।
भर्खरै विद्यार्थीले एउटा जिज्ञासा राख्नु भएको थियो कि हामीलाई नकारात्मक सोचले बहुत हाबी गरिरहेको छ। यहाँ भर्खर राजयोगको कुरा आयो, राजयोगको शिक्षाको कुरा आयो, कि यो राजयोगको शिक्षाको यो विधिबाट हामीले त्यो नकारात्मक सोचलाई निर्मूल गर्न सक्छौँ अथवा नकारात्मक सोचलाई हामी रोक्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ अथवा सकारात्मक सोचलाई जीवनमा ल्याउन सक्छौँ?
अवश्य यहाँको राजयोग मनै मन, मनको चिन्तनलाई परिवर्तन गरेर सकारात्मक बनाएर विधिपूर्वक ईश्वरीय सत्ता, संसारको सुप्रिम पावरसँग सम्बन्ध राख्ने सहज र खास विद्यार्थीहरूको लागि अति उपयोगी एउटा मेडिटेसन ध्यान विधि हो यो राजयोग। यसको अभ्यासले स्वतः नकारात्मक र अनावश्यक विचारहरू, सङ्कल्पहरू बिस्तारै कम हुँदै जान्छन्। हामीले मनमा सही विचारहरू, हामीलाई आवश्यक विचारहरू ल्याउन सक्छौँ र यसले नकारात्मक विचारमाथि नियन्त्रण गर्नको लागि धेरै ठुलो भूमिका खेल्छ। विद्यार्थी जीवनको लागि अति आवश्यक छ। हो, हामीले जबसम्म सत्य कुराहरू, चाहे त्यो धर्म अध्यात्मका कुराहरू हुन्, चाहे कुनै पनि विषयको सत्य कुराहरू जबसम्म बुझ्दैनौँ, मन भड्किन्छ, नकारात्मकतातिर नै जान्छ। त्यसैले यो आध्यात्मिक शिक्षा र राजयोगको अभ्यासले सकारात्मक चिन्तनको लागि पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ।
यस्तै एउटा अर्को प्रश्न हो, अर्को विद्यार्थीको।
नमस्ते, म सिद्धि कुमारी कान्दु। म काशी नोबल एकाडेमीमा कक्षा 12 मा पढ्छु र मेरो एउटा प्रश्न हो, विश्वमा धेरै विद्यालयहरू छन्, चाहे त्यो धर्ममा होस्, चाहे संस्कृतिमा होस्, चाहे त्यो कुनैमा पनि विद्यालय होस्, तर यो हामी किन ईश्वरीय विश्वविद्यालयमा पढ्ने?
भर्खरै एउटा प्रश्न आयो, यो प्रश्न बडा गहिरो छ। विभिन्न विश्वविद्यालयहरू छन्, विभिन्न शैक्षिक संस्थाहरू छन् र हामी किन ईश्वरीय विश्वविद्यालयमा पढ्ने? ती विद्यालयहरूमा नपढेर हामी यो ईश्वरीय विश्वविद्यालयमा मात्र पढ्दा हुन्छ या यो विश्वविद्यालयमा नै किन पढ्ने, यसको शिक्षा किन लिने भन्ने सन्दर्भको जिज्ञासा यहाँ आएको छ। यसमा यहाँको विचार के छ?
यसलाई यसरी बुझौँ, जीवन प्राप्त गरेपछि बाँच्नको लागि प्रायः हामी खाना खान्छौँ। खाना मात्रै खाए पुग्दैन र अक्सिजन किन लिने भन्ने जस्तै हो। आध्यात्मिक शिक्षा भनेको मानव जीवनमा खानाको सँगसँगै जसरी अक्सिजनको आवश्यकता पर्दछ, अझै खाना केही दिन नखाए पनि हामी बाँच्न सक्छौँ। अक्सिजन भएन भने हामीलाई छोटो समयमा नै छटपटी हुन्छ, बाँच्न गाह्रो हुन्छ, बाँच्न सक्दैनौँ भन्दा पनि हुन्छ। बुझ्ने हो भने आध्यात्मिक शिक्षा भनेको मानव जीवनमा जसरी अक्सिजनले काम गरेको छ, त्यस्तै यो जीवनलाई सन्तुलित, सुखद, आनन्दित बनाउनको लागि अति आवश्यक शिक्षा हो। यो विद्यार्थी जीवनमा चाहे हाम्रो अन्य कुनै पनि व्यावसायिक क्षेत्रमा, कुनै पनि क्षेत्रमा, समाजको हरेक क्षेत्रमा अति आवश्यक पर्ने यो शिक्षा हो। त्यसैले विद्यार्थी जीवनमा झन् यो बढी आवश्यक छ। चाहे मन एकाग्र गर्नको लागि होस्, चाहे पढाइमा मन बढी लगाउनको लागि होस्, चाहे हाम्रा नकारात्मक विचारहरूबाट मुक्त भएर चाँडै सफलतालाई प्राप्त गर्नको लागि होस्, यो शिक्षा अति आवश्यक छ। हो, यसको लागि हामीले अलग्गै फी तिरेर भर्ना हुनुपर्छ भन्ने छैन। हामी आफ्नो विद्यालयमा, कलेजमा पढ्दा पढ्दै समय मिलाएर एउटा पार्ट टाइम कुनै पनि बेला हामी केही समय निकालेर कुनै पनि सङ्घ संस्थामा दिइने, हामी अहिले ब्रह्मकुमारी अन्तर्गत छौँ, त्यसैले ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा सिकाइने आध्यात्मिक शिक्षा र यहाँ सिकाइने राजयोगको अभ्यास सुरुमा हामी केही समय निकालेर सिक्न सक्छौँ, प्रशिक्षण लिन सक्छौँ। त्यसपछि हामी घरमै बसेर पनि यसको अध्ययन र अभ्यास गर्न सक्छौँ। त्यसैले यहाँ भर्ना भएर नियमित जानु नै पर्छ भन्ने छैन, सक्छौँ नियमित जाँदा राम्रो, अन्यथा खास विद्यार्थी जीवनमा घरमै पनि बसेर गर्न सक्छौँ।
अहिले विद्यार्थीहरूलाई जुन पठन पाठन गराउने शैली छ, जुन पढाउने शैली छ, अत्यधिक समय विद्यालयमा बितिरहेको छ, त्यत्तिकै होमवर्कहरू छ, त्यत्तिकै गृह कार्यहरू छ र विद्यार्थीहरूलाई एकछिन पनि फुर्सद हुन्छ जस्तो लाग्दैन। उनीहरू बडा पढाइमा व्यस्त हुन्छन् उनीहरू। त उनीहरू फेरि यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा आएर कसरी समयको म्यानेज गर्छन्, यो जिज्ञासा एउटा विद्यार्थीले राख्नु भएको छ। हेरौँ यो जिज्ञासा।
नमस्ते, मेरो नाम Nandani Paudel, Little Paradise English Medium School Tilottama 7 Bhalwadi कक्षा 9 मा अध्ययन गर्ने यस स्कुलको विद्यार्थी र मेरो प्रश्न यो रहेको छ कि हामी विद्यालयमा पनि अध्ययन गर्छौँ र हामी ओम शान्तिमा लाग्यौँ भने के हाम्रो समय म्यानेज हुन सक्छ?
यो बडा गहिरो प्रश्न छ। यो समय म्यानेज कसरी हुन्छ ती विद्यार्थीहरूको? यदि ईश्वरीय विश्वविद्यालयमा आएर हामीले यो शिक्षा लियौँ भने समय कसरी म्यानेज हुन्छ, यो विद्यार्थीको जिज्ञासा।
यसलाई एउटा स्टोरीबाट बुझौँ। अलि धेरै पहिलाको कुरा हो। दुईजना बेरोजगार युवाहरू कामको खोजीमा हिँड्दै थिए। उनीहरू जङ्गलको नजिक पुग्छन् अनि अचानक त्यो जङ्गल फडानी भइरहेको हुन्छ। त्यहाँ कुनै कारणवश फडानी गर्नुपर्ने थियो। त्यो फडानी गर्ने ठेकदारसँग उनीहरूको भेट हुन्छ, आफ्नो समस्या राख्छन्। ठेकदारले पनि उनीहरूलाई रुख काट्नको लागि काम दिन्छ। उनीहरूको प्रति रुख काटेको यति पैसा भनेर निश्चित हुन्छ। दुवैजनालाई ठेकदारले एउटा एउटा बन्चरो दिन्छन् र बिहानदेखि साँझसम्म जति समय काम गर्न सकिने हो काम गर भन्छन्। अनि दुवैमध्ये एकजना निश्चित गरेको समयमा घरबाट बसेको स्थानबाट निस्किन्छ, बन्चरो साथमा लिन्छ अनि रुख काट्न सुरु गर्छ। अर्को केही बेरपछि जान्छ, त्यही काम सुरु गर्छ। उनीहरू दिनभरि काटेर फर्किन्छन्। यो क्रम चल्दै गयो। केही दिन बितेपछि एउटा साथीले अर्को साथीलाई यसो हेर्छ, दिनभरि दुवैसँगै काम गरेर आएका हुन्छन्। एउटा बडा थकित देखिन्छ, अर्को त्यति थकित देखिँदैन। अनि थकित जो देखिएको छ त्यो साथीलाई सोध्छ, तिमी म सँगसँगै किन जाँदैनौ, सँगै जाउँ भन्ने कुराकानी गर्छन्, उनीहरूको अब केही मिल्दैन, अघि पछि जान्छन्। अनि केही निश्चित गरेको समय पुरा हुन्छ गरी एक महिना उनीहरूले काम गरे। काम गरिसकेपछि जुन साथी अलिक बढी समय काम गर्यो, बिहान चाँडै पुग्ने, राति अबेलासम्म काम गर्ने, आएपछि अलि बढी थकित पनि देखिन्थ्यो, त्यसको पैसा अनि आम्दानी कम भयो। जो अलि ढिलो जान्थ्यो र थकित देखिन्थेन, उसको आम्दानी बढी भयो। आश्चर्य भयो। अनि त्यहाँ उनीहरूले किन यस्तो भयो त कुराकानी गर्ने क्रममा पत्ता के लाग्यो भन्दा, एउटा साथीले सधैँ काम गर्नुभन्दा पहिला त्यो बन्चरोलाई धार लगाएर मात्रै जान्थ्यो, त्यसलाई धारिलो बनाएर, किनकि दिनभरि रुख काटेपछि त्यसको धार कम हुन्थ्यो। अर्को साथीलाई त्यसले कहिलेकाहीँ भन्ने गर्थ्यो, तिमीले पनि धार लगाउन भन्दा होइन, म चाँडै जानु छ, कमाउनु छ मलाई, म चाँडै जान्छु, धेरै रुख काट्छु र अबेलासम्म काम गरेर धेरै कमाउँछु भन्ने सोचले उसले धार लगाउन मानेन। उसको सोचाइमा के भयो भन्दा, म आधा घन्टा भए पनि गएँ भने कमसेकम एउटा दुईवटा रुख त मैले काटिसकेको हुन्छु भन्ने सोचाइले धार लगाउनुतिर उसले ध्यान दिएन, काम गर्न जङ्गलमा जान्थ्यो। अब धार नै नभएपछि समय धेरै लाग्यो, धेरै समयमा रुख उसले कम काट्यो, कम काट्न सक्यो, अनि मेहनत बढी पर्यो, थकित भयो। अन्तिममा रिजल्ट महिना दिन पुग्दाखेरि उसको आम्दानी कम भयो। यो आध्यात्मिक शिक्षा भनेको पनि त्यही नै हो। खास विद्यार्थी जीवनमा अहिलेको समाजमा विज्ञानले धेरै प्रगति गरेको छ, धेरै साधनहरू दिएको छ, अनि धेरै जानकारी सूचनाहरू हामी थोरै समयमा बटुल्न सक्छौँ, जानकारी लिन सक्छौँ। ती आवश्यक पनि हुन सक्छन्, अनावश्यक पनि हुन सक्छन्। ती सबैबाट मुक्त हुनु आज एउटा समयको माग हो, अनि मुक्त हुन नसक्नु विद्यार्थी जीवनको लागि खास ठुलो समस्या पनि हो, जसले पढाइलाई धेरै बाधा पुर्याइरहेको हुन्छ। यो राजयोग भनेको हाम्रो मन बुद्धिलाई धार लगाउनु, धारिलो बनाउनु जस्तै हो। यदि हामीले सही तरिकाले आध्यात्मिक शिक्षा र राजयोगको अभ्यास गर्न सक्यौँ भने थोरै समयमा हामीले मनको काम धेरै गर्न सक्छौँ, दिमागको काम धेरै गर्न सक्छौँ। सजिलो भाषामा भन्नुपर्दा हामी थोरै समय पढेर पनि धेरै धेरै कुराहरू स्मरण गर्न सक्छौँ। छोटो समयमा छोटो मेहनतले धेरै उपलब्धि हासिल गर्न सक्छौँ। त्यसैले हाम्रो समयको धेरै बचत हुन्छ। पढेको कुराहरू राम्रोसँग हामीले मनमा राख्न पनि सक्छौँ। त्यसैले यो टाइम त अटोमेटिक म्यानेज भइ नै हाल्छ।
अच्छा, राजयोग एउटा त्यस्तो विधि हो जुन विधिले मनलाई स्थिर गर्छ, स्मरण शक्ति बढाउँछ, एकाग्रता चाहिँ विद्यार्थीहरूका निम्ति लिएर आउन सक्छ। राजयोग एउटा यस्तो शिक्षा, एउटा विधि हो, अर्थात् बुद्धिलाई तिखार्ने कामका निम्ति राजयोगको माध्यमबाट हामी अगाडि बढ्न सक्छौँ।
अवश्य सक्छौँ, अवश्य।
विद्यार्थीलाई यो लाभदायक छ।
हजुर
यस कारणले गर्दा पनि ईश्वरीय विश्वविद्यालयमा, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा आउने र राजयोगको शिक्षा चाहिँ ग्रहण गर्ने, यही यहाँले भन्न खोज्नु भएको छ।
हजुर। यसमा विद्यार्थीलाई झट्ट हेर्दा समय निकाल्नु पर्ने जस्तो लागे तापनि हामी कम समयमा धेरै लाभ प्राप्त गर्न सक्छौँ, बचत हुन्छ।
अझै समय बचत हुन्छ यसमा हो।
सही कुरा। यसबाट हाम्रो अझै बानी बेहोरा धेरै सुध्रिन्छ, धेरै सात्विक बन्छौँ। अब बाहिरको यो फेसन बेसन यताउता ती सबै कुराबाट मुक्त हुन्छ, त्यो त अझै अर्को पाटो छँदैछ। त्यसैले ढुक्क भएर विद्यार्थीहरू राजयोग र आध्यात्मिक शिक्षाको अध्ययन गर्नुहोस्, तपाईँलाई समय प्रशस्त भएको अनुभूति हुनेछ।
एउटा विद्यार्थीको अर्को एउटा जिज्ञासा हामी हेरौँ।
दादा नमस्कार। मेरो प्रश्न यस कारण छ कि आजको शिक्षा आध्यात्मिकता बिना अधुरो छ। सरकारले यो जान्दा जान्दै पनि किन आध्यात्मिकता सम्बन्धी कुरा गर्दैन त? कृपया स्पष्ट गरिदिनुहुन्छ कि? धन्यवाद।
अर्को एउटा प्रश्न यहाँले सुन्नुभयो, एउटा जिज्ञासा सुन्नुभयो, के भन्नुहुन्छ?
सर्वप्रथम त बहिनीलाई शुभकामना, तपाईँ आफ्नो समयमा सरकारमा पुग्नुहोस् र आफ्नो यो जिज्ञासा, आफ्नो यो भाव हो, जिज्ञासा भन्दा पनि उहाँको भाव हो, चाहिन्छ भन्ने, आध्यात्मिक शिक्षा आवश्यक छ भन्ने, यो तपाईँले लागू गर्न सक्नुहोस्, मेरो अग्रिम शुभकामना छ। अब यो दुई पक्ष छ यसमा विजयजी। हो, आज यो आध्यात्मिक शिक्षा आवश्यक छ भनेर विद्यार्थीको मन र मस्तिष्कमा आउनु यो सुखद कुरा हो, यसले मलाई खुसी तुल्याएको छ। अर्को पक्षमा सरकारी तहबाट यसलाई लागू गरिएको छैन भन्ने चिन्ता पनि बहिनीले व्यक्त गर्नुभएको छ, यो पनि राम्रो पक्ष हो। यसलाई सरकारले लागू गरोस्, हामी कामना गरौँ। अब यहाँलाई पनि थाहा होला, हालसालै दक्षिण भारतमा इन्जिनियरिङको विद्यार्थीहरूलाई गीता पढ्न अनिवार्य गराइएको छ, सँगसँगै वास्तुशास्त्र पनि अनिवार्य गराइएको छ। यो एउटा सुखद पक्ष हो। यो फैलिँदै जाओस्, यसले व्यापकता पाओस्, हाम्रो कामना छ। तर यतिले मात्रै पुग्दैन।
हामीले आध्यात्मिक शिक्षा अपनाउनको लागि सरकारले नीति बनाउनै पर्छ भन्ने पनि छैन। हो, बनाइदिए स्कुल तहमा, क्याम्पस तहमा राखिदिए सजिलो हुन्छ, त्यो अवश्य पनि हो। तर त्यसको लागि हामीले आफ्नो बाबुआमा, घर परिवार, हाम्रा पुस्तकहरू विभिन्न माध्यमबाट आध्यात्मिक ज्ञान आर्जन गर्न सक्छौँ र आफैले त्यसको नियमित अभ्यास गर्न सक्छौँ। तपाईँलाई नम्र बन्नको लागि कुनै सरकारले नीति नियम बनाइदिनु पर्छ भन्ने छैन। तपाईँलाई मुस्कुराएर बोल्नको लागि, अरूमाथि दयाभाव राख्नको लागि, अरूलाई सहयोग गर्नको लागि, धैर्यताको गुण अपनाउनको लागि सरकारले नीति नियम बनाउनु पर्छ भन्ने छैन। आध्यात्मिक शिक्षा अपनाउनको लागि सरकारले नीति नियम नबनाए पनि, आध्यात्मिक शिक्षालाई अनिवार्य नगरे तापनि हामीले आफ्नो व्यक्तिगत रूपबाट, पारिवारिक रूपबाट, आफ्नो मातापिताबाट, आफ्ना अग्रजहरूबाट, विभिन्न पुस्तक लगायतका विभिन्न माध्यमबाट त्यसलाई अध्ययन गरेर हामीले आफैले पनि त्यसको अभ्यास गर्न सक्छौँ। तपाईँलाई मुस्कुराएर बोल्नको लागि सरकारले नीति बनाइदिनु पर्छ भन्ने छैन। तपाईँले मिठो बोल्नको लागि, अरूमाथि दया गर्नको लागि, अरूलाई सहयोग गर्नको लागि सरकारको नीति नै चाहिन्छ, कानुनमा लेखिनुपर्छ भन्ने छैन। व्यक्तिगत हिसाबले हामी त्यसको अभ्यास गर्न सक्छौँ। त्यसैले हाललाई हामी यही सोचौँ कि म आफ्नो व्यक्तिगत हिसाबले आध्यात्मिक जीवनशैली बनाउने प्रयास गर्छु। मेरो देखेर मेरो घर परिवारले गरोस्, अनि साथीभाइले गरून्, समग्र समाजले गरोस्। यही रूपमा हामीले नीति नियम सरकारले नबनाए पनि, आध्यात्मिक शिक्षा अनिवार्य नगराए तापनि हामीले व्यवहारिक रूपमा जित्न सक्छौँ, सफल हुन सक्छौँ।
ओम शान्ति। म school Bright Star English Boarding Secondary School Bhairahawa Rupandehi नेपालका कक्षा 9 मा पढ्ने विद्यार्थी निखिल कुँवर हुँ। म आज यस कक्षा कोठामा प्रश्न प्रस्तुत गर्न गएको यस प्रकारका छन्। के रटन्ते विद्यालय हाम्रो शैक्षिक आवश्यकता परिपूर्ति गर्छ त? यदि गर्दैन भने कस्तो शिक्षा आवश्यकता छ? कृपया स्पष्ट पारिदिन हार्दिक अनुरोध गर्दछु।
अहिले धेरै विद्यालयहरूमा नम्बर ल्याउनका निम्ति अथवा अङ्क प्राप्ति गर्नका निम्ति रटन्ती विद्या गरिन्छ अथवा रटन्ती विद्या पढिन्छ, त्यसमा अभ्यास गरिन्छ भन्ने एउटा जिज्ञासा विद्यार्थीबाट आयो। यहाँले प्रश्न सुन्नुभयो, यसमा केही विचार राख्नुहोस्।
यो गहन प्रश्न छ। अवश्य पनि घोकेको शिक्षा, जुन भाइले रटन्ते विद्या भन्नुभएको छ, कतिपय विद्यार्थीहरूले त हामी घरमा पढ्छौँ, घोक्छौँ, परीक्षा हलमा जाँदा सबै बिर्सिन्छ भन्नुहुन्छ। यसको रिजल्ट यही नै हो विजयजी। यो हाम्रो भित्री मनमा पुग्न सक्दैन, यसले व्यवहारमा त्यति परिवर्तन ल्याउन सक्दैन। यो केवल सर्टिफिकेटको लागि मात्र, नोकरी गर्ने तयारी मात्र भनेर बुझ्दा पनि हुन्छ। त्यसैले यो शिक्षा खास गरेर अहिलेको समयलाई मध्यनजर गर्दै भन्ने हो भने मानिसमा जुन नकारात्मक भावहरू, उच्छृङ्खलताहरू, अनुशासनहीनता छ, यी कमजोर मनोबलबाट उत्पन्न हुने विभिन्न समस्याहरू छन्, ती सबैको उपज भनेको यो घोकन्ते विद्या नै हो कि जस्तो पनि लाग्छ। किनकि विद्यार्थीहरूलाई हो हामीले थप व्यावसायिक शिक्षाहरू दिन्छौँ, त्यस सँगसँगै जुन आध्यात्मिक शिक्षा अन्तर्गत पढ्ने विषयहरू, जुन सद्गुण धारण गर्ने कुराहरू छन्, जुन नम्रताका कुराहरू छन्, अरूलाई सहयोग गर्ने कुराहरू छन्, अहिंसा शान्तिका कुराहरू छन्, यिनीहरू जबसम्म शिक्षामा समावेश गरिँदैन, जीवनमा यी कुराहरू प्राप्त हुँदैन, मानिस सन्तुष्ट हुन सक्दैन।
अर्थात् विद्यार्थीले नैतिक शिक्षा कुरा त पढ्छ, सद्गुणका कुराहरू त पढ्छ, घोक्छ पनि, परीक्षा पनि दिन्छ, उत्तर पनि दिन्छ, अङ्क पनि प्राप्त गर्छ, तर जीवनमा त्यसलाई उसले उतार्दैन। के भन्न खोज्नुभएको यहाँले?
अवश्य हुन त आजकल नैतिक शिक्षा पनि छैन, विद्यालयहरूमा हटाइएको छ। अब हाम्रो पालामा थियो, आजकल त पनि छैन। भइहाले पनि हजुरले भने जस्तै गरेर पास हुनको लागि लिखितको आधारमा, विद्यार्थीले लेखेको आधारमा उसलाई पास फेल गराइन्छ। व्यवहारमा कति लागू गरेको छ त? हामीलाई चाहिने त व्यवहारमा हो नि, बिताउने त जीवन हो नि। त्यो उत्तर पुस्तिकाले हामीलाई जीवनसँग खास सम्बन्ध रहँदैन। कति हामीले धारण गर्न सक्यौँ, जीवनमा कति अपनाउन सक्यौँ, त्यो महत्त्वपूर्ण कुरा हो। यिनै आध्यात्मिक क्षेत्र अन्तर्गत पढ्ने विषयहरूलाई जबसम्म हामीले जीवनमा उतार्न सक्दैनौँ, सही तरिकाले बुझ्न सक्दैनौँ, मानिसको अन्तिम उद्देश्य भनेको सुखी हुने, आनन्दित हुने, खुसी हुने, यी चाहनाहरू पुरा हुन सक्दैनन्। त्यसैले यो आध्यात्मिक शिक्षाले हाम्रो जीवनलाई नै एउटा पूर्ण बनाउँछ। अहिलेको भौतिक शिक्षालाई पूर्ण बनाउने भनेको नै आध्यात्मिक शिक्षा हो। जबसम्म दुवैको समन्वय हुँदैन मानिस अधुरो रहन्छ। अहिलेको जस्तो विकृतिहरू बढ्दै जान्छन्, समस्याहरू बढ्दै जान्छन्। यहाँहरूलाई पनि थाहा छ। आफूले सोचे जस्तो नम्बर ल्याउन सकिएन, आफूले सोचेको विद्यार्थी साथीलाई जित्न सकिएन भने विद्यार्थीहरू कति हीन भावना, कति गलत निर्णय गर्न पुग्छन्, यो दुःखद पक्ष हो। त्यसको पछाडि कारण के त? शिक्षित त भए नि, पास त हुँदै आइरहेको विद्यार्थी हुन् नि, तर आत्मबल भएन, सही समयमा सही निर्णय गर्न सक्ने क्षमता भएन, धैर्यताको कमी भयो। यी सबैको लागि आध्यात्मिक शिक्षा अपरिहार्य छ,
अच्छा, धैर्यता, संयमता, स्थिर मनका निम्ति हामीलाई आध्यात्मिक शिक्षाको आवश्यक छ।
आवश्यक छ।
यसमा पनि राजयोगको माध्यमबाट हामीले निखार्न सक्छौँ। होइन, अघि पनि यो कुरा चाहिँ एउटा सानो कथाबाट स्पष्ट पार्नुभयो।
अवश्य, हजुर,
एउटा बन्चरो छ, बन्चरोले रुख काट्छ, त्यसलाई तिखारिएन भने फेरि रुख कटाइ पनि कम हुन्छ।
कम हुन्छ।
यस्तै उदाहरण दिनुभएको थियो। यी विद्यार्थीहरूका प्रतिनिधिमूलक प्रश्नहरू थिए। अब तपाईँको सन्दर्भमा सानो कुरा, व्यक्तिगत कुरा सुन्न चाहन्छु।
अवश्य
यहाँ पनि विद्यार्थी हुनुहुन्थ्यो। तपाईँ विद्यार्थी हुँदाखेरि कुनै नयाँ विचारहरू आयो?
अवश्य विजयजी, म सानो बाल्यकालबाट नै यस आध्यात्मिक क्षेत्र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा जोडिन पुगेँ। मलाई ठ्याक्कै क्लास त याद भएन, हाम्रो कुनै क्लासमा बुद्ध सम्बन्धी शिक्षा थियो, पढ्नुपर्ने थियो। एउटा व्यक्ति भगवान बन्न सक्दो रहेछ भन्ने मलाई त्यति बेलादेखि नै मनमा पस्यो। र विद्यार्थी जीवनमा अब अहिले त फरक छ, त्यति बेला सरहरूले होमवर्क नगर्ने, नजान्ने विद्यार्थीहरूलाई गाली गर्ने, पिट्ने गर्नुहुन्थ्यो। विद्यार्थी कालमा कहिले पनि म सरहरूको गाली खानु परेन, पिटाइ त धेरै टाढाको कुरा भयो। र यो भावना केही गर्नुपर्छ, हामी उच्च बन्न सक्छौँ, मानवभन्दा धेरै माथि जान सकिँदो रहेछ भन्ने भावना बुद्धको जीवनीबाट मैले प्राप्त गरेको थिएँ।
यहाँले नयाँ विचार लिएर आउनुभयो, नयाँ जीवन व्यतीत गरिराख्नु भएको छ र नयाँ जीवन व्यतीत गर्नका निम्ति अरूलाई पनि प्रेरणामूलक कार्यहरू गरिराख्नु भएको छ। आफ्ना महत्त्वपूर्ण विचारहरू राख्नुभयो र धेरै विद्यार्थीहरूका उत्सुकताहरूलाई समाधान पनि गर्नुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामी फेरि फेरि यहाँहरूसँग विद्यार्थीका अति महत्त्वपूर्ण जिज्ञासाहरू जसले समाज परिवर्तन गर्न सक्छ, जसबाट नयाँ विचारहरू निस्कन्छ र नयाँ जीवनका निम्ति प्रशस्त मार्ग खुल्न सक्छ, त्यस्ता प्रश्नहरू लिएर फेरि आउनेछौँ यहाँहरूलाई कार्यक्रम नयाँ विचार नयाँ जीवन लिएर। यति बेरसम्मका निम्ति म कार्यक्रम प्रस्तोता विजय पाण्डेलाई बिदा दिनुहोस्। नमस्ते, धन्यवाद।